बेसर स्थित प्रदेश अस्पताल लमजुङमा इन्डोस्कोपी तथा इको सेवाको औपचारिक रूपमा उद्घाटन गरिएको छ। अस्पतालमा गत पुसदेखि नै इन्डोस्कोपी सेवाको सुरुवात गरिए पनि आइतबार एक कार्यक्रमका बीच गण्डकी प्रदेशका वन तथा वातावरण मन्त्री भेषबहादुर पौडेलले उद्घाटन गर्नुभएको हो। मन्त्री पौडेलले नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न तथा आवश्यक उपकरणहरू थप गर्ने विषयमा सक्दो पहल गर्ने बताउनुभयो। सबैको पहल कदमीले नै अस्पताल भवन बनाउन बजेट विनियोजन भएको भन्दै उहाँले प्रभावकारी सेवा प्रवाहका लागि जनशक्ति र उचित व्यवस्थापनसँगै भौतिक पूर्वाधार निर्माणको आवश्यकता रहेको औल्याउनुभयो। अस्पतालका सल्लाहकार समेत रहनुभएका मन्त्री पौडेलले सेवा प्रवाहलाई गुणस्तरीय बनाउन नयाँ नयाँ प्रविधिलाई आत्मसात गर्दै जानुपर्ने बताउनुभयो। कार्यक्रममा बेसर 8 का वडाध्यक्ष पवित्रा थापा राणा र बेसर 3 का वडाध्यक्ष चित्रबहादुर दनैले अस्पतालमा सेवा सुविधा थप हुँदै जाँदा नागरिकलाई सहज भएको बताउनुभयो। अस्पताल एक संवेदनशील ठाउँ भएकोले सेवा प्रवाहका क्रममा स्वास्थ्यकर्मी तथा कर्मचारीबाट हुने कमी कमजोरीलाई सच्याउँदै प्रभावकारी सेवा प्रवाह गर्नु नै पहिलो प्राथमिकता हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघ लमजुङका अध्यक्ष सन्देश पौडेलले स्तरीय सेवा प्रवाहका लागि निरन्तर प्रयास रहेको अस्पतालले बेला बखतमा हुने कमी कमजोरीलाई व्यवस्थापन गर्दै अघि बढ्न सुझाव दिनुभयो। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष हरिजङ तामाङको अध्यक्षतामा भएको कार्यक्रममा अस्पताल प्रमुख शिशिर देवकोटाले स्वागत मन्तव्य राख्दै इन्डोस्कोपी तथा इको सेवाबारे जानकारी गराउनु भएको थियो। कार्यक्रमको सञ्चालन अस्पताल व्यवस्थापन समितिका सदस्य वासुदेव थापाले गर्नुभएको थियो। प्रदेश अस्पताल लमजुङमा परीक्षणका क्रममा गत पुसबाट इन्डोस्कोपी तथा इको सेवा सुरु गरिएको थियो। हालसम्म अस्पतालबाट 250 जना इन्डोस्कोपी र 1260 जनाले इको सेवा लिइसकेका छन्। अस्पतालका अनुसार पेट र अन्ननलीको भित्री भागको भिडियो परीक्षण, ग्यास्ट्रिक अल्सर, रक्तस्राव आदि समस्याको निदानका लागि इन्डोस्कोपी सेवा र मुटुको जाँचको लागि इको सेवा सुरु गरिएको हो।